भक्तपुरलाई शैक्षिक हब बनाउने छलफल यहाँ बहस गरिरहँदाखेरि अहिले 11 र 12 लाई विशेष रूपमा हामी प्राथमिकतामा राखेर कुरा गरिरहेका छौँ। र यो 2080 सालमा एसईईमा सहभागी भएका देशैभरिका विद्यार्थीहरूको हेर्ने हो भने, रेकर्ड हेर्ने हो भने यो 10 वर्ष अगाडि क्लास 1 मा उनीहरू भर्ना भएको सङ्ख्या लगभग हाम्रो सर पनि हुनुहुन्छ 12 लाख थिए। 12 लाख विद्यार्थीहरू 10 वर्ष अगाडि कक्षा 1 मा भर्ना भएको 2080 सालमा एसईईमा सहभागी भएका 5 लाख चान्सु, पास भएको 2 लाख चान्सु, कलेजमा आउँदाखेरि झन् घट्छ भन्ने उहाँले भन्नुभयो। भने अब हामी कस्तो शिक्षा, यो शिक्षण प्रणालीमा छौँ, शिक्षाको प्रणालीमा छौँ। क्लास 1 मा 12 लाख दिने, घट्दै घट्दै एसएसमा आउँदाखेरि चाहिँ 2.5 लाखले दिने र तिनीहरू पनि घट्दै घट्दै जाँदाखेरि पनि कलेजले जति पास आउट हुन्छ तिनीहरूलाई रोजगारी व्यवस्थापन गर्न सक्दैन। भयावह अवस्था छ यो। र हाम्रो समाजमा यति धेरै विकृति मैले देखिरहेको छु, त्यसको सुधार्नको लागि त म यहाँहरूलाई नै इङ्गित गर्न चाहन्छु। किनभने मानसिक रूपमा हामी अलिकति धेरै नै अलिकति विचलित अवस्थामा भएको जस्तो मैले फिल गरिरहेको छु। धेरै वर्ष अगाडि यहाँहरूलाई पनि थाहा छ होला, यहाँको अलिकति हुने खानेले शैक्षिक हबको रूपमा देख्ने भनेको दार्जिलिङ, सिक्किम, कालिम्पोङ थियो। त्यहाँ लगेर पठन पाठन गराउँथ्यो, देशको ठुलो धनराशि बाहिर थियो। तर यो प्राइभेट अर्गनाइजेसन या स्कुल्सहरूको उदय सँगसँगै यो क्रम घटेको छ र अहिले पूर्ण रूपमा आत्मनिर्भर बनाएको छ। देशलाई 12 क्लाससम्म पूर्ण रूपमा आत्मनिर्भर बनाइरहेको छ। तर हाम्रो समाजमा हामीले हेर्ने हो भने जनप्रतिनिधिदेखि लिएर समाजमा धेरै व्यक्तिहरू पनि यस्तो हुनुहुन्छ, सरकारी तह र तबकाहरू पनि हुनुहुन्छ, हामी पत्रकारहरूमध्ये पनि के के होलान्, सबैले शिक्षामा एउटा किसिमको कन्फ्युजिङ स्थिति ल्याएर प्राइभेट स्कुललाई नित्याउन पार्नुपर्छ, यिनीहरू हुन्जेलसम्म शिक्षा सुधारिँदैन, सुध्रिँदैन भन्ने कुराहरूको हाउगुजी फैलिरहेको देखिरहेको छु। शिक्षा कसरी निजी र सामुदायिक हुन सक्छ? सबभन्दा पहिला त म यहाँ आउन चाहन्छु, जबकि सरकारले प्रिस्क्राइब गरेको करिकुलम नै हामी पढाउँछौँ, कुनै पनि हाम्रो इच्छा अनुसार हामी पढाउन सक्दैनौँ, सरकारकै करिकुलमलाई फलो गर्छौँ, सामुदायिक विद्यालयले पनि संस्थागत विद्यालयले पनि। परीक्षा प्रणाली पनि सरकारले तय गरेकै परीक्षा प्रणाली अन्तर्गत रहेरै हामी हुन्छ, चाहे त्यो 1 क्लासमा होस् या माथि युनिभर्सिटीसम्म होस्। र शिक्षा त एउटै हो, तरिका के भयो भने शिक्षकमा पनि समस्या होइन, केमा पनि समस्या होइन। समस्या यहाँनिर के भयो भने जसले स्रोत कसरी व्यवस्थापन गर्छ त्योलाई मध्यनजर गरेर यहाँ बुझ्ने मान्छेले नै शिक्षालाई दुई धार हो, यो सामुदायिक हो, यो निजी हो भन्ने कुराहरूको गलत व्याख्या गरेर दुवै मिलेर यो समाजलाई बनाउनु पर्ने, दुवै मिलेर यो समाजमा भएको जनताका छोराछोरीलाई शिक्षित बनाउनु पर्ने मा यहाँनिर यो खाल्डो, यो कन्फ्युजिङ स्थिति पैदा गरेर अझै पनि त्यही दार्जिलिङ सिक्किममा पठाउने किसिमको या अन्य देशमा पठाउने किसिमको स्थिति सिर्जना गरिरहेको मैले पाएको छु। 12 क्लासभन्दा माथि त भयावह अवस्था छ, हामी सबैले देखिरहेका छौँ, ब्रेन ड्रेनको कुराहरू हामीले गरिरहेका छौँ। अब यो स्थितिलाई फेरि 12 क्लासमा पनि या त्यो मुनि पनि ल्याउनुको लागि पनि हो कि भन्ने जस्तो पनि लागिरहेको छ। त्यसकारण मेरो अनुरोध यहाँहरूलाई, यहाँहरूले जब कलम चलाउनुहुन्छ यो चिजलाई हामी पहिला प्रश्न हुनु पर्यो। शिक्षा कहिले पनि निजी र सामुदायिक भन्ने हुँदैन, स्रोत व्यवस्थापनको मात्र कुराहरू हो। सरकारलाई अझ सहज बनाएको छ निजी संस्थाले। हामी भक्तपुरका सामुदायिक विद्यालय होस् या निजी विद्यालय होस्, दुवैले यहीँकै जनताका छोराछोरीलाई पढाइरहेको छ र जब उनीहरू डाक्टर बन्छन्, टिचर बन्छन्, वकिल बन्छन्, कुनै पेसा यहीँकै जनताहरूलाई सेवामा कार्यरत रहेका छन् या देशका कुना काप्चामा गएर सेवा दिइरहेको छ। भनेको यहाँ हामी यो शिक्षा प्रणालीलाई गलत या सही भन्नेमा किन प्रमाणित गरिराख्ने, यो एउटा मेरो अनुरोध पनि हो। अर्को अब हामी यो भक्तपुरमा किन पढ्ने, नपढ्ने, बाहिर किन गइरहेछ भन्ने कुरा पनि विषयवस्तु त्योभन्दा पनि महत्त्वपूर्ण भनेको यहाँकै शिक्षण संस्थाहरूलाई कसरी राम्रो बनाउने भन्ने कुराहरू हो।
त्यसमा एउटा सरकारी नियमलाई पनि हामी हेर्नुपर्छ। शिक्षा नियमावली ऐनमा के भनेको छ भने गाडीको यो विद्यालयको बसहरू 18 किलोमिटरसम्म चलाउन पाइन्छ भनेको छ। 18 किलोमिटर भनेको हिसाब गरेर हेर्ने हो भने साङ्गादेखि कलङ्कीसम्म नै पुग्छ। जबकि हामी विदेशमा हेर्ने हो भने यो त निश्चित निकै लिमिटेड दायरा दिएको छ। 18 किलोमिटरसम्म बसमा ट्राभल गर्दाखेरि बालबालिकाहरूको स्वास्थ्यमा किन पिसाब बोकेर बस्छ होला, भोक लाग्छ होला, स्वास्थ्यमा पनि समस्या छ। साथसाथै बालबालिकाले खेल्ने खेलकुद गर्ने अवस्था, उनीहरूले आनन्द गर्ने या अरू प्र्याक्टिस गर्ने सबै समय त्यहाँ बर्बाद भइरहेको छ। त्यसमा हामीले किन नलेख्ने, यो चिज गलत हो, यतिका धेरै डिस्टेन्स चाहिँ हुनुहुन्न भन्ने कुराहरूमा कहिले पनि पत्र पत्रिकामा मैले आएको देखेको छैन। यो चिजमा हामीले अलिकति सजग हुनुपर्छ जस्तो मलाई लाग्छ। दोस्रो, अघि के के कुराहरू आइ पनि सकेको छ, मेन्टालिटी कसरी डेभलप भइरहेको छ भने जबसम्म काठमाडौँ गइँदैन, ललितपुर गइँदैन, हाम्रा बच्चा बच्चीमा जुन किसिमको चलाकपन छ त्यो आउँदैन भन्ने कुराको भ्रम सिर्जना भइरहेको छ। र यो भ्रमको कारणले गर्दाखेरि यो आजको परिणाम जस्तो मलाई लाग्छ। अधिकांश स्टुडेन्ट्सहरू काठमाडौँ या ललितपुर जान खोज्छन्, किनभने स्कुली शिक्षा नै हेर्नु, अस्तिको एसईई रिजल्ट नै हेर्नु हो भने कुन कुन नाम चलेका ठुला ठुला भन्ने स्कुलहरूबाट चाहिँ जिपिए 4 आएका छन्। जिपिए 4लाई एकदम राम्रो उत्कृष्ट मान्ने हो भने यो वर्ष पनि छैन, योभन्दा अघिल्लो वर्षहरूमा पनि कुनै पनि उदाहरण तपाईँले दिन सक्नुहुन्न होला। नाम लिएर किन बसिराख्ने, नाम चलेका काठमाडौँ ललितपुरका अधिकांश स्कुलहरू जसलाई हामी ठुलो स्कुलहरू भन्छौँ, इभन भक्तपुर ठुलो स्कुल भनेका आर्थिक हिसाबले होला या भौतिक हिसाबले होला, त्यसरी जिपिए 4 ल्याएको त छैन। हाम्रो यो सोसाइटीमा जुन किसिमको भ्रम सिर्जना भइरहेछ त्यसको कारणले गर्दाखेरि ठुलो स्कुल खोज्नुपर्छ अनि राम्रो हुन्छ भन्ने हिसाबले त्यसो गइरहेको जस्तो लाग्छ। उत्कृष्ट शिक्षा यहाँका सामुदायिक विद्यालय पनि दिइरहेछन्, संस्थागत विद्यालय पनि दिइरहेछ, सामान्य अवस्थामा चलेका छ, तिनीहरू दिइरहेछ भन्ने कुराहरू तपाईँलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ, हाम्रा अभिभावकहरूलाई पनि थाहा छ, तर पनि यहाँ पढाउन सक्दैन। किन काठमाडौँतिर जान्छन्, ललितपुर जान्छन् र अलिकति महँगोमा जान्छन् भने यो सेवा सुविधा खोजेरै हो। यो सेवा सुविधा सबैले खोजिरहेको छ, विद्यार्थीले पनि खोजिरहेको छ, आमा बुवाले पनि खोजिरहेको छ। भक्तपुरमा म आफैले हेरेको पनि जति स्कुल महँगो हुँदै जान्छन्, रिजल्टको खोज छोडिदिनुहोस्, त्यो स्कुलहरूमा धेरै नै विद्यार्थीहरूको चाप बढेको मैले पाएको छु। अहिले खोपो कलेजको कुराहरू भइरहेको थियो। खोपो कलेजमा जति विद्यार्थीहरू भर्ना भए, कस्तो विद्यार्थी, सामान्य लेभलको बच्चाहरू आर्थिक हिसाबले मैले कुरा गरिरहेको भर्ना भए, ग्लोबलमा जाने बच्चाहरूलाई कहाँ रोक्नु सके त? ट्रिनिटीमा या ए लेभल पढ्छु भन्ने विद्यार्थीहरूलाई कहाँ रोक्नु सके त? कुन भक्तपुरको कलेजले या स्कुलले यहाँ रोक्नु सकेको छ भने हाम्रो भक्तपुरमा भनेको विभिन्न हैसियतका, आर्थिक हैसियतका अभिभावकहरू छन्, विद्यार्थीहरू छन्, उनीहरूलाई टार्गेट गरेर यहाँ स्कुल कलेजहरू हुनु पर्यो। राष्ट्रिय गुरुकुल यहाँ बन्द गराएर हामी के सोच्नु भएन भने यहाँका केही हुनसक्छ, पोलिटिसियन पनि हुनसक्छ, अरू हुनसक्छ, ठुलो महँगो स्कुल हुनुहुन्न, उनीहरूले विकृति ल्याउँछन्। राष्ट्रिय गुरुकुल या काठमाडौँ वर्ल्ड स्कुल बन्द गरायो भने ती गार्जेनले अरू सामान्य स्कुलमा पढाउँछ कि पढाउँदैन, अथवा काठमाडौँतिर लान्छ या ललितपुर लान्छ, त्यो पनि सोच्नु पर्यो। काठमाडौँ पनि रातो बङ्गला जस्तो स्कुलहरू, एलेन जस्तो स्कुलहरू बन्द गराउँदै गयो, देशमा यो दुई थरीको स्कुल यस्तो हुनुहुन्न भन्यो भने फेरि उनीहरूले के हाम्रो स्कुलमा आएर भक्तपुरको सानो सानो स्कुलमा आएर पढाउँछ कि पढाउँदैन, या सामुदायिकमा पढाउँछ कि पढाउँदैन, उनीहरूले त फेरि लान्छ होला दार्जिलिङ सिक्किममा। भने हरेक जनताको आफ्नो इच्छा छ। तपाईँ पसलमा त हेर्ने हो भने, तर भुइँतलामा मोमो पसल हेर्ने हो भने 75 रुपियाँ 80 रुपियाँको मोमो पाइन्छ, एक तला माथि गयो भने 200 चान्चो मिल्छ। कसैले कर गरेको छैन यही खानुपर्छ भनेर आफ्नो रहरले, आफ्नो हैसियत पनि होला, चुज गरेको छ। विद्यालयमा पनि कसैले कर गरेको छैन, सबैले आफ्नो निःशुल्क स्कुलहरू पनि छन्, सामान्य ठिक्कको स्कुल पनि छन्, महँगो स्कुलहरू पनि छन्, सबैले आफ्नो चोइस गरेको छ। तर हामी लेख्ने बेला अलिकति हामी संवेदनशील नहुँदाखेरि यो चिजलाई अलिकति एक्जाजुरेट भएको हो कि यहाँका सरकारी निकायबाट पनि मलाई त के लाग्छ भने यो निजी स्कुलहरूलाई जसरी भए पनि सिद्ध्याउनेतिर लागेको विभिन्न नामै कसै दिएन, मापदण्ड के एकदम दण्ड दिने किसिमको लागिरहेको छ। कम नियमन भन्ने शब्द त राम्रो भएन, नियममा चलाउनु पर्ने भन्ने कुराहरू। अनि अघि सेवा सुविधा लिनुको लागि जुन काठमाडौँ ललितपुर यहाँका ठुलो स्कुलहरूमा भन्ने कुरा हामीले गर्यौँ, सेवा सुविधा बढाउनुको लागि यदि भक्तपुरमा टिकाउनु भयो भने त्यो अनुसारको संरचना दिनु पर्यो। त्यो संरचना दिनको लागि त फेरि लगानी गर्नु पर्यो। लगानी गरे अनुसारको त केही केही शुल्कहरू त बढ्छ नि त, त्यो बढाउनु पनि नदिने भयो नि त। अनि हामी भक्तपुरमै सबै बच्चाहरू चाहिँ यहीँ पढाउने किसिमको व्यापार सिर्जना गरौँ भन्ने, अनि गर्नु पनि नदिने किसिमको चाहिँ भित्रभित्र अरू अरू कामहरू चल्केर भएपछि त यो अलिकति डबल स्ट्यान्डर्डको कुरा हुन्छ कि यहाँनिर अलिकति हामीले पुनर्विचार गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। त्यसकारण खोपले कति विद्यार्थी रोक्यो, गोर्डनले, चाणक्यले, अरू अरू कलेजले कति विद्यार्थी रोक्यो भन्दाखेरि पनि जुन विद्यार्थीहरूको लेभलका विद्यार्थीहरू गइरहेछन् तिनीहरूलाई अलिकति हेर्नुपर्नेछ र तिनीहरूलाई जबसम्म रोक्न सकिँदैन तिनीहरूको सिको गर्दै गर्दै फलान त जान्छन् भने म पनि त्यही हैसियतको मान्छे हो। आर्थिक हैसियत बढे सँगसँगै विद्यार्थी पलायन हुने क्रम अझ बढ्दै जान्छ भन्ने कुराहरू मैले प्रत्यक्ष अनुभव गरेको कुराहरू हो। यसमा यहाँहरूलाई अनुभव गर्न चाहन्छु। अर्को, भक्तपुरलाई शैक्षिक हब बनाउनु पर्छ भनेर प्याब्सनले सदैव केन्द्रबिन्दुमा राखेर मुख्य आफ्नो एजेन्डाको रूपमा प्रस्तुत गरेर हामी अगाडि बढिरहेको अवस्था छ भने यो बढाउने क्रममा जुन जुन स्कुलहरूले या कलेजहरूले राम्रो गरिरहेका छन्, यहाँका सरकारी पक्ष भनौँ या हाम्रो समाजले कसैले पनि उनीहरूलाई त्यो संसारको स्टिमुलेट गर्ने, उत्साह प्रदान गर्ने कामहरू भइरहेको जस्तो मलाई लाग्दैन। त्यो काम कसरी गर्न सकिन्छ भन्ने कुराहरू जनस्तरबाट आउनु पर्यो। जसले गरिरहेछ उनीहरूलाई कम्तीमा स्याबास मात्र भनिदियो भने पनि त हुन्छ। त्यसको कमी पाएको अवस्थाले गर्दाखेरि अलिकति उत्साह कम छ, उत्साह कम छ। त्यसमाथि पनि अब सरकारले फेरि के सोचिरहेछ भने निजी सम्पूर्ण संस्थाहरूलाई अब गुठीमा लाने, गुठीमा लाउने भनेपछि अनि थप लगानीको लागि उत्साह कसरी बढ्छ, अनि अझै खट्नको लागि कसरी अलिकति आफ्नो जागर चढ्छ। मैले निजी संस्थामा काम गरेको अनुसार मेरो अनुभव के छ भने घडी हेरेर भर्खर 2 बजेन 4 कसरी बज्छ भन्ने भावना ममा छैन र धेरैमा छैन होला। हामी के सोच्छौँ, 5 बजिसक्यो अझै धेरै काम छ, यति धेरै काम छ, 5 बजिसक्यो कहिले गर्ने होला। र केही केही क्षेत्रहरू यस्ता छन् भर्खर 1 बज्यो 4 कसरी बज्ला भन्ने छ। यो फरक छ कि यो फरकपन किन भयो भने हामीले मेहनत गरेन, दुःख गरेन भने हाम्रो अस्तित्व समाप्त हुन्छ। अर्को वर्ष हाम्रो अस्तित्व रहन्छ कि रहँदैन, विद्यार्थी शून्यमा झर्ने हो कि भन्ने चिन्ता छ। त्यो चिन्ताले अहोरात्र खट्नको लागि बिहान बेलुका शनिबार जहिले पनि खट्नको लागि हामीलाई उत्प्रेरणा दिने आउँछ, स्टिमुलेट गरिरहेको हुन्छ। अब यो गुठीमा लाने भइसकेपछि त हामी र सामुदायिक विद्यालयमा के फरक हुन्छ? तर हामी पनि हेर्छौँ होला, भर्खर त 1 बज्यो 4 कहिले बज्छ, किन बिदामा म घुम्न नजाने, किन गइराख्ने भन्ने कुरा। अनि हामी सिद्धिन्छौँ जस्तो मलाई लाग्छ। त्यो माओको भङ्गेरी भन्ने यहाँहरूले कथा सुन्नु भएको छ होला। चाइनामा माओसेतुङले यो सांस्कृतिक क्रान्ति गरिसकेपछि अब आर्थिक क्रान्ति गर्नुपर्छ भनेर त्यहाँ सुरुवात गरे कृषिमा। सबै विद्वानलाई यसरी जम्मा गरेर अब कृषिको टर्नओभरलाई चाहिँ डबल टेबल गराउनु पर्यो भनेर सबै विद्वानहरूलाई बोलाइसकेपछि निष्कर्ष के निकाल्यो भने सेमिनारबाट अब यो बालीमा हुने किरा फट्याङ्ग्रा मुसा चरा यिनीहरूले सबै हाम्रो बालीलाई ध्वस्त गरे हो। जबसम्म यो मुसा किरा फट्याङ्ग्रा चरालाई निम्त्याउन पाइँदैन हाम्रो बाली चाहिँ सुध्रिँदैन भनेपछि त्यहाँ उदय जाहेर भयो। 2-3 वर्षमा मुसा चरा फट्याङ्ग्रा सबै ध्वस्तै बनायो। त्यसपछि 2-3 वर्ष पछाडि त बाली नाली डबल टेबल गर्छु भन्ने योजनाका साथ सुरु भएको यो योजनाले झन् खडेरी लाग्यो, उत्पादन जिरोमा आयो। त्यसपछि जब भयावह अवस्था आइसकेपछि फेरि यस्तै विद्वानहरूको भेला बोलाउँदाखेरि के निष्कर्ष निकाल्यो भने हामीले गलत गर्यौँ, पर्यावरणमा हामीले चल्नु गलत कुरा रहेछ, पर्यावरणलाई बिगारेकै कारणले गर्दाखेरि यो स्थिति आयो। पहिल्यै हाम्रो चाहिँ उत्पादन राम्रो भइरहेको थियो, हामीले डबल टेबल गर्छु भन्दा गलत ट्र्याकमा गयौँ, गलत दिशामा गयौँ र आज यो अवस्था आयो। उपाय के त भन्दा फेरि चरा ल्याउनु, आयात गर्नु पर्यो, फेरि मुसा पनि आयात गर्नु पर्यो, किरा पनि ल्याउनु पर्यो र विभिन्न प्रान्तबाट आयात गरेर फेरि त्यो स्थिति आयो। अब नेपालको शिक्षा पनि त्यस्तै हुँदैछ। यो प्राइभेट स्कुलले गर्दाखेरि शिक्षा नसुध्रेको हो। सरकारी कर्मचारीको पनि अब प्राइभेटमा पढाउँ, यसलाई निजीलाई जसरी भए पनि गुठीमा लगाउँ अथवा जसरी भए पनि यसलाई बन्द गराउँ। त्यसपछि जब यहाँका विद्यार्थीहरू सबै विदेश पढ्नको लागि 11 12मा अहिले जस्तै भयावह अवस्था हरेक घरबाट पढ्ने वातावरण जब सिर्जना हुन्छन्, त्यसपछि भएन भनेर फेरि त्यो मुसा आयात गरे जस्तै गरेर, त्यो चरा आयात गरे जस्तै गरेर त्यो स्थिति फेरि आउने किसिमको अवस्था मैले देखिरहेको छु। त्यतातिर सचेत हुनुको लागि पनि म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। अन्तमा प्याब्सन भक्तपुर यहाँप्रति आभार व्यक्त गर्न चाहन्छ। जुन उद्देश्य हामीले वर्षौँदेखि लिइरहेका थियौँ, अघि नाम पनि उच्चार्नु भएको छ जब सरबाट चाहिँ राजकुमार महर्जन सर अध्यक्ष हुँदाखेरिदेखिको समयमा यो परिकल्पना थियो, त्यसलाई मूर्त रूप दिनको लागि यहाँहरू पनि सहकार्य गर्नुभएको छ, हात्तीमा लगाउनु भएको छ। यहाँहरूको कृतज्ञता व्यक्त गर्दै प्याब्सन भक्तपुरले यो विषयमा अझै पनि के के सहयोग गर्न सक्छ त्यसमा पूर्ण रूपमा तयार भएको यहाँहरूमा जानकारी गराउँदै म आफ्नो धन्यवाद।